पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अस्ट्रेलियासम्म उडानको तयारी। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। नेपालको दोस्रो ठूलो पर्यटकीय सहर पोखरामा बनेको अन्तर्राष्ट्रिय विमानस्थलबाट अब अस्ट्रेलियासम्मै यात्रु उडान हुने तयारी भएको छ। चीनको सिचुवान एयरलाइन्सले छेन्दु हुँदै अस्ट्रेलिया जाने योजना अगाडि सारेको हो। यसका लागि एयरलाइन्सले नेपाल नागरिक उड्डयन प्राधिकरणसँग अनुमति मागिसकेको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार सिचुवान एयरलाइन्सले पोखरा छेन्दु हुँदै अस्ट्रेलिया उडान गर्न अनौपचारिक छलफल गरिसकेको छ। उनले आवश्यक प्रक्रिया पूरा भएपछि अनुमति दिने तयारी भइरहेको बताएका छन्। एयरलाइन्सले आगामी सेप्टेम्बरदेखि नै उडान सुरु गर्ने योजना बनाएको प्राधिकरणको भनाइ छ। भुलका अनुसार सिचुवान एयरलाइन्सले पोखराबाट छेन्दु हुँदै अस्ट्रेलिया जाने योजना बनाएको छ। अनौपचारिक छलफल भइसकेको छ। अब द्विपक्षीय तहमा प्रक्रिया टुङ्ग्याउने काम भइरहेको छ। छिट्टै उडान तालिका पनि सार्वजनिक हुने अपेक्षा गरिएको छ। यो निर्णयले अस्ट्रेलिया आवतजावत गर्ने नेपाली तथा पर्यटक दुवैलाई ठूलो सहजता दिने विश्वास लिएको छ। सिचुवान एयरलाइन्सले यसअघि पनि पोखरामा उडान गरिसकेको अनुभव छ। विक्रम सम्वत 2080 असार 6 गते उक्त एयरलाइन्सले एयरबस A319 पहिलो पटक पोखरा विमानस्थलमा अवतरण गरेको थियो। सुरुमा केही समय चार्टर उडान गरिएको भए पनि नियमित उडान भने सम्भव भएको थिएन। अब भने कम्पनीले अस्ट्रेलियासम्मको नियमित गन्तव्य थप्ने तयारी गरेको हो। यसले पोखरा विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरमा सक्रिय बनाउन मद्दत पुग्ने अपेक्षा गरिएको छ। सिचुवान एयरलाइन्सले मात्र होइन, भुटानको निजी वायु सेवा कम्पनी भुटान एयरलाइन्स तासी एयरले पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्ने तयारी गरेको छ। एयरलाइन्सले पोखराबाट पारो अन्तर्राष्ट्रिय विमानस्थलसम्म 2-3वटा चार्टर उडान गर्न प्राधिकरणसँग अनुमति मागेको छ। प्राधिकरणका सूचना अधिकारी भुलका अनुसार भुटान एयरलाइन्सले सेप्टेम्बर 28 र अक्टोबरमा 4 दिन यात्रु चार्टर उडान सञ्चालन गर्न अनुमति मागेको हो। उनका अनुसार भुटान एयरलाइन्सले पहिले नै पोखरा उडान गर्ने इच्छा प्रकट गरेको थियो। सुरुमा चार्टर उडान गरिनेछ, पछि नियमित उडानको सम्भावना पनि खुला हुनेछ। यदि उडान सफल र दिगो रह्यो भने भुटान एयरलाइन्सले पनि पारो पोखरा दिल्ली र दिल्ली पोखरा पारो मार्गमा पनि उडान गर्ने योजना बनाएको छ। यसलाई अन्तर्राष्ट्रिय उड्डयनमा फ्रिडम फ्लाइट भनिन्छ, जस अन्तर्गत कुनै एयरलाइन्सलाई अर्को देश हुँदै तेस्रो देशमा जाने अधिकार दिइन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि हालसम्म नियमित उडान गर्ने एकमात्र कम्पनी हिमालय एयरलाइन्स रहेको छ। महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार हिमालय एयरलाइन्सले हप्तामा एक दिन काठमाडौँ ल्वासा, पोखरा ल्वासा काठमाडौँ मार्गमा नियमित उडान गरिरहेको छ। विमानस्थल सञ्चालनमा आएपछि 2 वर्षपछि मात्र हिमालय एयरलाइन्सले व्यवसाय उडान सुरु गरेको हो। यदि सिचुवान र भुटान एयरलाइन्स दुवै थपिए भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चलायमान बन्ने अपेक्षा गरिएको छ। यात्रुका लागि गन्तव्यको विकल्प बढ्ने मात्र होइन, पर्यटन र व्यापारलाई समेत टेवा पुग्ने विश्वास प्राधिकरणले व्यक्त गरेको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा निर्माण गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल विक्रम सम्वत 2079 पुस 17 गते औपचारिक रूपमा उद्घाटन गरिएको थियो। यसअघि नेपालमा अन्तर्राष्ट्रिय उडानका लागि मात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन रहेको थियो। सो विमानस्थल 71 वर्षअघि सञ्चालनमा आएको हो। त्यसपछि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा रूपन्देही स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल विक्रम सम्वत 2079 जेठ 2 गते उद्घाटन गरिएको थियो। त्यसको करिब 6 महिनापछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याइएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल झन्डै 3900 रोपनी क्षेत्रफलमा फैलिएको छ। यसको निर्माण लागत करिब 22 अर्ब रुपियाँ रहेको छ। विमानस्थलमा 2500 मिटर लम्बाइ, 35 मिटर चौडाइको धावन मार्ग रहने बनाइएको छ। वार्षिक 8 लाख यात्रु सेवा दिन सक्ने क्षमता विमानस्थलको रहेको छ। नेपालले हाल 42 मुलुकसँग हवाई सेवा सम्झौता गरेको छ। यी सम्झौताहरूको पुनरावलोकन गर्दा अब पोखरा र भैरवा स्थित गौतम बुद्ध विमानस्थललाई समेत आधार बनाइने प्राधिकरणले जनाएको छ। सूचना अधिकारी भुलका अनुसार चार्टर उडानका लागि अनुमति दिन कुनै समस्या छैन, तर नियमित उडान गर्न भने कम्पनीहरूले पोखरा र भैरवा बेस आधार बनाएर उडान गर्नुपर्ने व्यवस्था छ। हालको अवस्था त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत नेपालका 3 हवाई सेवा प्रदायक कम्पनीसहित 30 भन्दा बढी अन्तर्राष्ट्रिय एयरलाइन्सले उडान गरिरहेका छन्। पोखरा र भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उडान थपिँदै गएमा नेपालमा पर्यटकीय गन्तव्य विविधीकरणमा पुग्ने विशेषज्ञहरूको भनाइ छ। पोखरा नेपालको प्रमुख पर्यटकीय केन्द्र हो। हरेक वर्ष हजारौं विदेशी पर्यटक पोखरा पुग्ने गर्छन्। यहाँको फेवाताल, अन्नपूर्ण, माछापुच्छ्रे हिम श्रृङ्खला पदयात्रा मार्ग, साहसिक खेलकुद लगायतका आकर्षकले पोखरालाई पर्यटक तान्ने केन्द्रको रूपमा स्थापित गरेको छ। तर पर्यटकलाई काठमाडौँ ओर्लेर फेरि आन्तरिक विमान वा सडक मार्ग हुँदै पोखरा आउनुपर्ने बाध्यता छ।
यदि पोखरा विमानस्थलबाटै अन्तर्राष्ट्रिय उडान विस्तार भएमा पर्यटकलाई प्रत्यक्ष लाभ पुग्नेछ। त्यस्तै अस्ट्रेलिया अध्ययन र रोजगारीका लागि रहेका नेपालीलाई पनि पोखराबाटै उडान हुने हो भने सजिलो हुनेछ। हाल अस्ट्रेलिया जान काठमाडौँ हुँदै मात्र उडान गर्नुपर्ने बाध्यता छ। भैरुवा र वरपरका जिल्लाका लागि यो नयाँ विकल्प बन्नेछ।